सानै उमेरमा घर छोडियो है, लाइफ के हो बुझियो, अनि त्यही भएर छिटै सङ्घर्ष गर्ने आइपुग्यो। Hello, welcome back to my new vlog. So guys, new day, नमस्ते सबैजनालाई, welcome छ तपाईँले, स्वागत स्वागत मुरी मुरी स्वागत छ है मेरो भ्लगमा। आजको फर्स्ट वेदर हेरौँ। आजको वेदर क्लियर छ गाइज, यस्तो क्लियर छ कि होइन। ऊ त्यो डाँडा डाँडामा पुरै हिउँ झरेको थियो अस्ति आउँदा, तर हिउँ पनि पक्लिसकेको छ अहिले चाहिँ है। आजको वेदर यति क्लियर छ कि है, अहिले हावा पनि चलाएको छैन, टक्क घाम लागेको छ है यहाँ। यहाँ भनेपछि 9 बज्यो अहिले, ठ्याक्कै 9 बज्यो। अनि यस्तो राम्रो वेदर छ है आज चाहिँ, मिठो वेदर छ है। तर यसले एकछिनपछि नै के हुन्छ भने थाहा हुँदैन कि, यति छिटो मौसम चेन्ज हुन्छ नि यहाँ। सो गाइज, म छु आज मेरो किचनमा है। आज मैले यहाँ खाना बसाइसकेको छु है। मेरो खाना पाकिसकेको छ, पाक्दैछ यहाँ। यो मिलेट चालु भइसक्यो, पानी खाउँ, पानी ताल्छु मैले है। सो गाइज, आज जापान आएको पनि 15 दिन भयो है, थाहा भाइ, 15 16 17 16 दिन भयो आज जापान आएको पनि है। 16 दिन कट्यो गाइज। अब काट्नु छ धेरै दुःखका दिनहरू, किनकि यहाँ हिउँ पर्नेवाला छ है, यति धमाका हुनेवाला छ म यो आओमोरीमा है, यति धमाका हुनेवाला छ होइन। तपाईँहरू हेर्नै बाँकी नै छ, त्यो दिनहरू आउने बाँकी छ गाइज। अहिले नआत्तिकन बस्नुहोस् है, म त्यो भ्लग लिएर आइहाल्छु। मेरो बानी चाहिँ एकदम कस्तो भनेपछि होइन, बिहान उठ्ने बित्तिकै म जहिले खाली पेटमा 2-3 ग्लास पानी पिउँछु कि। अनि त्यसपछि एक्सर्साइज चाहिँ मैले बेलुका गर्ने निर्णय गरेको छु, किनकि बिहानै गरेपछि थाक्छ। क्लासमा मैले एक्सर्साइज गर्ने सामान पनि ल्याएको छु है, थाक्छ होइन, अनि क्लासमा निन्द्रा लाग्छ कि, त्यही भएर एक्सर्साइजहरू बेलुका सुत्ने बेला गर्ने। अनि गाइज, ऐनामा मलाई हेर्नु लागि गाइज पोज दिन्छु म है। सो गाइज, आज मैले खाना बनाइसकेको छु, अनि यसो तरकारी केही छैन है, तरकारी केही छैन गाइज। यहाँ जापानमा आएपछि तरकारीकै टेन्सन हुन्छ कि है, भन्यो भन्ला होइन, तर म्याक्सिमम् हरेक चिजहरू महँगो हुन्छ, अनि त्यही भएर सबै चिजहरू पाइँदैन कि। त्यसै म त अन्डाकै बनाउँदैछु गाइज। सो अन्डाको चाहिँ भण्डार छ कि, किनकि 200को 350को कति यसमा 15देखि 20 दानासम्म हुन्छ, 350को यति अन्डाको 15देखि 20 दानासम्म हुन्छ। अनि त्यसपछि लगभग एक महिनालाई पुग्दैन, 5-6 दिनलाई पुग्छ। सो गाइज, म आज अम्लेट बनाएको छ, अन्डाको उयो बनाउँछु है। अनि यहाँ होस्, तपाईँ यहाँबाट हेर्नुहोस् है, म अन्डा करी बनाउँदैछु गाइज। Welcome. मैले यो खानाको भिडियो फर्स्ट टाइम बनाउँछु है। अनि सो पहिला मैले अन्डा लिएँ है, मैले प्याज लिएँ, अनि अन्डा बनाउँछु। म यसमा यो क्याप्सिकम पनि मिक्स गर्छु है। प्यान यहीँ छ, यो प्यान चाहिँ पुरै सबै युज गरेर हुन्छ, त्यही भएर युज गर्नु पहिला अगाडि पहिला धुनुपर्छ है, राम्रोसँग धुने। अनि त्यसपछि यहाँ गाईको मासु पनि खान्छन् कि यहाँ स्टुडेन्टहरूले अब नखानु मिल्दैन होइन, गाईको मासु पनि खान्छन्। अनि हामीले फेरि गाई खान्छ पुष्पन्त लक्ष्मी मानेर यहाँ मान्छेहरू खाँदो रहेछ। अनि स्टुडेन्टले हामीले खाँदो रहेछ, त्यही भएर राम्रोसँग धोएर मात्र बनाउनुपर्छ। ग्यास पनि मैले चालु गरिदिएँ गाइज, हिटमा राखिदिएँ है, एक हिटमा राखेपछि हुन्छ। अनि गाइज, चक्कु अनि एउटा बोल्यौँ है, यसमा अन्डा फिट्न बोल्यो, मैले तिनवटा अन्डा ल्याएको, तिनवटा अन्डाको तरकारी बन्दा ल्याएको चाहिँ अस्ति होइन, सक्यो। अनि त्यसपछि अनि त के ल्याएको छैन, त्यो क्याप्सिकम ल्याएको। अनि तर सधैँ भन्दैन, 16 दिन भयो होइन, जस अब उता नेपालबाट ल्याएको काँचो पनि खायो त्यो बेला। अनि 16 दिन भइसक्यो, 16 दिन भयो अब होइन, कति भनेपछि 8000 सकिसक्यो, 8 8 16,000 सकिसक्यो दुईजना गऱ्यो। मेरो चाहिँ 8000 उसको कति थाहा भएन, तर 8000 चाहिँ सकिसक्यो। अब साइकल किन्नु छ है, अनि अब बिस्तारै बिस्तारै काम पनि गरिन्छ है, त्यही भएर साइकल किन्नु छ। हाम्रो यहाँ साइकल चलाउने यति खतरा ठाउँ छैन, साइकल किन्नु छ। त्यसपछि गएर क्याप्सिकम नहाल है, के हाल्नु, के हालौँ, हालौँ न, आधा मात्रै हालौँ थोरै है, सेममा निकाल्ने तरिकाले हालौँ न। ए अन्डा करी पाक्दैछ है, अन्डा गर्दैछु। अनि हिट बढाइ है, अन्डा फुटाउनु। यहाँको अन्डा कस्तो अर्कै हुन्छ कि, नेपालको जस्तो हुँदैन, अलिकति यस्तो यस्तो टाइपको हुन्छ।
गोलभेडा होइन, गोलभेडा किनेको छैन कि 300 रुपियाँ पर्छ, 200 रुपियाँ पर्छ, एक पाउ पनि हुँदैन। अनि त्यही भएर गोलभेडा नकिने, टोमेटो प्युरी किनेर चलाउने विचार गर्दैछ। एकदम सुपा गएको छैन, मार्केट गएको छैन, त्यही भएर टोमेटो प्युरी ल्याएको छैन। अब एकैचोटि सबै सकिन्छ, त्यसपछि मात्रै ल्याउने एकैचोटि एक हप्ता पुग्ने सामान एकचोटि किनेर राख्ने, तुरु तुरु जानुभन्दा होइन सजिलो पनि हुन्छ हामीलाई। तर पैसा के खुवाउँदैन यहाँ, गाह्रो छ नि गएकोले काम अब 3 महिनासम्म नगर भनेर अनि गर्न दिँदैन गएकोले काम। त्यसपछि हामी अब पैसा सकायो भने नेपालबाट मगाउनु हुन्छ होइन, गाह्रो हुन्छ नि त। घरमा पनि पुरै अब ऋणले आएको हुन्छ होइन, आएको त्यही भएर गाह्रो छ गाइज। पहिला म अन्डा फ्राई गर्छु है, अन्डा फ्राई गर्छु, त्यसपछि म प्याज भुट्छु, मसला। यहाँ चाहिँ नेपाली मसला पाउँदैन कि अब टोकियो अरू सिटीमा चाहिँ नेपाली होटलहरू पनि छ है। तर यसमा यहाँ यो आओमोरीमा चाहिँ न नेपाली रेस्टुरेन्ट छ न नेपाली होटल छ है। दुईवटा कि तिनवटा छ भने नेपाली रेस्टुरेन्ट कहाँ छ थाहै छैन। यहाँ चाहिँ नेपाली पसलहरू कुनै एउटा पनि छैन कि। गाइस आज पाक्दैछ मेरो किचनमा अम्लेट, यो अम्लेट हो है। अम्लेट भनेको के हो थाहा छ नि तपाईँहरूलाई पनि। अन्डा करी बनाउँदैछु मैले है। नेपाल के अरे घर पहिला नेपालमा हुँदाखेरि यसरी खाइन्थ्यो प्रायः है, प्रायःले खान्थ्यो यसरी है। यसरी फर्काउनु पर्छ गाइस, हेर ए यसरी फर्किन्छ गाइस। सक्छ कसैले यसरी फर्काउन? यसरी सुरु सुरुमा फर्काउन यति गाह्रो लाग्थ्यो नि होइन, सुरु सुरुमा चाहिँ चलाउन कति गाह्रो लाग्थ्यो, किनकि त्यो होटलमा काम गर्दा म पहिला होटलमा काम गरेँ अन्त पहिला मैले 6 महिनासम्म भाँडा माझेँ है, यस्तो यस्तो हुन्थ्यो नि 6 महिनासम्म भाँडा माझेँ। त्यसपछि चाहिँ मस्त लागेर काम गरेँ। वर्ष मैले चाहिँ 2 वर्ष काम गरेँ, 6 महिना भाँडा माझेँ। अनि मैले त्यसपछि 15 महिना चाहिँ 14 महिना चाहिँ मजाले कुकिङ गरेँ, कुकिङ हेल्पिङ हेल्पर प्लस cooking गरेँ। अनि यस्तै यस्तै फकाउनु मैले त्यही भएर सिकाएको गाइस नि। यस्तै भयो, अन्डा पाक्यो, अब यता त्यसलाई निकालिदिने, त्यसपछि प्याज भुट्ने, मसला हाल्ने, हालेर जानेर गाइस खतरा बनाउँछु म, खतरा एवान बनाउँछु एवान। मेरो प्याज भुट्न लाग्यो गाइस। अनि त्यसपछि प्याज पनि भुटौँ है, मसला पनि निकालिसक्यो मैले सबै। डर छ त्यही भएर पानी पलाइदिएर राखेँ, गाह्रो छ गाह्रो यो चाहिँ खोर्सानी है, नेपालबाट ल्याएको खोर्सानी चाहिँ, तर पिरो चाहिँ हुँदैन त्यति खासै। त्यो बेसार मसलाको डिब्बा त मैले निकालिसकेको छु है। मसला थोरै भुटिसकेपछि पकाउने। धुवा उड्यो गाइस, धुवा उड्यो है गाइस, धुवा उड्यो, धुवा गाइस। अन्डा करी खतरा बन्नेवाला छ है हाम्रो। नेपालमा धनियाँ पाइँदैन, धनियाँ यति महँगो छ नि, यति त्यो नेपालमा 10 रुपियाँ पाइने धनियाँ यहाँ 200 रुपियाँ भन्छ। 200 रुपियाँ, 200 रुपियाँको चाहिँ सुइटाको डबल आउँछ नि, 160 150 रुपियाँको साग यति यति पाइन्छ। अब त्यसले के गर्ने सागले होइन, त्यतिले गाह्रो छ हौ, गाह्रो छ जापानको लाइफ होइन, सोचे जस्तो छैन हेर है। अन्डा काटौँ है, त्यसलाई काटेर राखेपछि हुन्छ नि त। यसरी पनि खान सक्यौ, मिठो छ अन्डा, मिठो नभए के मिठो हुन्छ होइन। गाह्रो छ गाइस, गाह्रो छ। खस्यो ल गाइस, तरकारी रेडी भयो है, एकदम छिटो सजिलो तरकारी है यो चाहिँ अन्डा करी। कति चाहिँ हाल्न बाँकी छ गाइस, त्यो चलाएपछि ट्याक्क राखिदिएपछि आउँदै हुन्छ है। गाइस मेरो अन्डा करी रेडी हुँदैछ है, हेर्न चाहनुहुन्छ तपाईँहरू? हा अन्डा करी गाइस आजको खाना बाबा। यहाँ नेपालमा त ग्यास आगो भएको झुरुरो हुन्छ होला, तर यहाँ ग्यास छैन। अनि आज खाएको पनि भिडियो गर्छु है। भात कस्तो भयो हाम्रो खाना, एकछिन मिनट भयो पाक्दैछ भात, खाना पनि पाक्दैछ गाइस, हाम्रो करी पनि पाक्दैछ, अन्डा करी पनि। बास पनि आएको छैन, मैले नुन हालेँ होइन, म थोरै पानी खाऊ है।
भाँडा माझेको पनि एक्सपिरियन्स छ हौ ममा त। अरू के भन्नु गाइस, ममा भाँडा माझेको 6 महिनाको एक्सपिरियन्स छ। मसँग भाँडा माझेको सर्टिफिकेट छ, 6 महिनाको सर्टिफिकेट। जापानमा भाँडा माझ्नु पऱ्यो भने त मैले खतरा माझिन्छ होला हौ। अब काम पो गर्न दिएको छैन, त्यही पनि यस्तो भाँडा माझ्ने टाइपको होटेल छैन यतातिर है, पुरै गाउँ हो के हो। फसायो फसायो, 2-3 महिना फसायो। केही छैन गाइस है, केही छैन। हामी अब काम नहुँदासम्म यस्तै यस्तै भिडियो बनाऊ बसौँ है 2-3 महिना है। त्यसपछि काम गरेपछि थाहा हुन्छ काम अनि जापानको काम कस्तो रहेछ भनेर होइन। अब जो रेस्ट लिएको भन्छ यसलाई चाहिँ, अब के भन्नु त, अब यस्तै रेस्ट लिएको भन्ने चिज जानु पऱ्यो होइन। के के हो गाइस कुरो भनौँ भनौँ। फाइनल गाइस मेरो सब्जी पनि रेडी हुन लाग्यो। अब खालि करी बाँकी छ, चाख्न बाँकी छ, चाख्न बाँकी रह्यो चाख्न। चाख्ने तपाईँ? पोल्यो गाइस, पोल्यो, जिब्रो बुतायो। धन्य फ्ल्याट भएन, रातो भयो जिब्रो। चोरो बन्न पुगेको है। सो गाइस अहिले यति नै बाई है। अब हाम्रो खाना पनि रेडी हुँदैछ अनि यो पनि पाक्दैछ है। त्यसपछि अनि यो रेडी भयो, पाक्यो है। यसलाई अफ हानिदिउँ अब। सो हाम्रो तरकारी पनि रेडी छ, अब बाँकी रह्यो खानालाई। सो खाने बेला भिडियो के गर्नु है, खाएको भिडियो पनि हाल्ने र भन्ने। अब हाल्नु तपाईँले हाल्नु भन्नुहुन्छ भने म हालिदिन्छु के खाएको भिडियो होइन। ए खतरा बिस्तारै मैले भने त मभित्रको भूत बिस्तारै जाग्दैछ कि आज भनौँ भोलि भनौँ, बिस्तारै बिस्तारै कन्फिडेन्ट लेभल भन्ने चिज बिस्तारै बढ्दैछ गाइस। एक दिन यस्तो भूत आउँछ नि ममा, यस्तो भूत आउँछ नि, रतनको के रतनको बाउ आए पनि यहाँ कसैले रोक्न सक्दैन मलाई, त्यस्तो भूत चढ्छ। तर अहिले चढेको छैन। बाई गाइस अहिले चाहिँ। Hello guys, welcome back to my new vlog, new day. So guys आज म खानासाना खाइम हाल्ने अनि गएको जान लाग्छौँ यतिखेर है। आज वेदर चाहिँ यति सफा छ, पानी पनि हालेर मैले, हजुर पानी पनि हालेन यहाँ। सो गाइस आजको वेदर चाहिँ यति खुलेको छ, हेर्नुहोस् है। छतबाट देखेको भए सबै त्यो बारी पारी पुरै पहाडहरू देखिन्छ है। हिउँ छ अझै पनि, तर आजको मौसम अलिक न्यानो छ है, हावा चलेको छ हल्का हल्का। सो गाइज फाइनली हामी जान लागेको छौँ गएको है। अब अरू काम छैन, यही हो, गएको जाने आउने अनि खाने काम हो। अनि आज चाहिँ हाम्रो लागि हाम्रो सिमको लागि जान लागेको छौँ, अलिक छिटो छिटो जान लागेको छौँ सिमको लागि, त्यही भएर अनि सो गाइज यस्तो यस्तो टाइम आउँछ क्या है कुनै कुनै दिन होइन। त्यो टाइममा है के गर्ने के नगर्ने भन्ने कुरा नै माइन्डमा आउँदैन कि, माइन्ड एकदम एकोहोरो हुन्छ है। त्यो बेला हाँसिदिनुपर्छ गाइज, आफूलाई ऐनामा जाने हेर्ने, हि हाँस्ने आफू यस्तो यस्तो बडी धेरै नभनौँ है। हाम्रो यहाँ नेपालको जस्तो यहाँ बस यहाँ पनि चल्छ, तर हामी बस कहिले चढ्दैनौँ, किनकि हामी बस चढ्ने औकात त छैनौँ अहिले है, काम छैन होइन। त्यही भएर अब बिना काम किन पैसा खर्च गर्नु होइन। त्यही भएर एकदम अहिले चाहिँ कन्ट्रोलमा कि लिमिटमा हो पैसा, एकदम एक रुपियाँ एक रुपियाँ जोगाउन पनि यहाँ सोची सोची कि एक रुपियाँ तिर्न पनि कति सोची सोची, किनकि थाहा छ नि त पैसा कसरी आउँछ काम नभएपछि त। ए गाइस भोलि पर्सि है, दुई पर्सि यो जग्गा चाहिँ मेरो हुन्छ है। यहाँ जग्गा बिक्रीमा छ त्यो है, जग्गा मेरो हुन्छ, त्यहाँ मेरो घर बन्छ। गाइस मेरो घर त्यहाँ बन्छ भोलिपर्सि, तर यहाँ चाहिँ बस्दिनँ म, यहाँ मरै बस्दिनँ। अहिले मात्र यहाँ यस्तो छ, भोलिपर्सि यति हिउँ पर्छ नि, यो पुरै यिनीहरू कार पुरिन्छ, यो बाटो पुरै मेरो त यति यति हिउँ पर्छ, यति यति यहाँ यति हिउँ पर्छ नि यहाँ। अनि त्यही भएर म यहाँ बस्दैन गाइज। मलाई बस यहाँ 2 वर्ष कटाउनु छ गाइज। अनि यहाँ पैसा पनि छैन गाइज भनेर भन्दिनँ म, पैसा छ तर अरू ठाउँको जस्तो त्यति धेरै छैन, यहाँको क्युरियोसिटी कम छ, त्यही भएर हो गाइज। सो खासै बोल्न मन लागेको छैन आज मलाई है, खासै भ्लग सग हान्न मन लागेको छैन, चस्मा भुलेर आएको थिएँ त्यही भएर हो कि चस्मा लगाएर यति जोस आउँछ नि अलिकति। तर मलाई के एउटा के छ भने चाहिँ होइन, म नेपालमा हुँदाखेरि भ्लग गर्ने टाइममा होइन, प्रायः जसो मलाई रतन कार्कीको भाइ रतन कार्की जस्तै भन्थ्यो कि, अनि खासै मलाई त्यस्तो लाग्दैन, रतन कार्की भने रतन कार्की हो, म भनेको श्रेष्ठ हो, अब भनिरहनु पर्दैन अरू त। गाइज आजले यति गरम जस्तो लागेको छ मलाई भ्लग है। र आजको मौसम चाहिँ यति कुल छ नि, यति खुलेको छ है। अब यहाँ पनि गर्मी हुन्छ है, तर गर्मी हुँदा टकटक देखिन्छ कि पुरै गाउँ हो कि है। अब नेपाल कहिले यस्तो बन्ने भन्ने नै थाहा छैन है। ल यो पनि किने भयो, जग्गा बिक्रीमा छ गाइज हो गाइज, जग्गा बिक्रीमा कहिले किनेर घर बनाउने यहाँ यस्तो ठाउँमा गाइज। बिस्तारै किनिन्छ, तर अहिले आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, बिस्तारै हुन्छ गाइज है। केही छैन, केही छैन होइन, जन्मिने बित्तिकै आइदिने यत्रो भएको होइन होइन, कति कुराहरू भोग्दै यहाँ आएको छौँ होइन। अब लाइफ बनाउँछु भनेर आएपछि त अब होइन, दुःख त भोग्नै पऱ्यो, 2-3 महिनाको कुरा हो, बस्नै पऱ्यो आरामले, साग सक्ने गरी, पछि काम गरिन्छ ए मर्ने गरी गाइज। अहिले चाहिँ आराम हो कि रेस्ट हो कि हाम्रो लागि चाहिँ होइन। म चाहिँ होइन अब लाइफमा कुनै काम सोचेको जस्तो भएन भने कस्तो लाग्छ भने चाहिँ मेरो आफ्नै कमजोरीको कारणले नै मैले यो काम मैले सोचे जस्तो भएन जस्तो लाग्छ कि। अनि आजसम्म मैले जे गरेँ त्यो मैले जे सोचेर गरेँ त्यो मेरो आजसम्म रियल भएको छ होइन। मैले जे सोध्छु अनि ल मैले जुन सोचेँ, मैले जो सोचेको चाहिँ काम गर्छु कि म जुन सोच्छु नि त्यही काम गर्छु। अनि त्यही भएर पुरा पुरा भएको भएको जस्तो जस्तो नभएको जस्तो जस्तो होइन, खतरा सोच्छु तर त्योभन्दा कम भइरहेको छैन। अनि जे होस् त्यति सोचेको थियो त्यति भयो, त्यति पनि नसोचेर हरठो भएर भएर बस्या भएन, यहाँ पनि आउँदैन थियो होला म है। जे होस् सानै उमेरमा घर छोडियो है, लाइफ के हो बुझियो, अनि त्यही भएर छिटै सङ्घर्ष गर्न यहाँ आइपुग्यो। तर मलाई अझै ढिलो भयो जस्तो लागेको छैन, 2 वर्ष जति म +2 दिने बित्तिकै 18 वर्षमै जाएँ सायद जापान छिर्या भए। अहिले 2 वर्ष अहिले मेरो नियोनको सकिन्थ्यो होइन, 22 वर्षमा मेरो सेनमङ सकिन्थ्यो होइन, दाइको पनि सेनमङ सकिन्थ्यो होइन, 24 25 26 आराम सकिन्थ्यो। गाइज हात गल्यो, यस्तो गाह्रो हुन्छ नि भ्लग हान्न है, हेर्नेलाई सजिलो छ होइन, तर यति गाह्रो छ नि भ्लग हान्नलाई, कसम हो भने। अर्काको ठाउँमा यति रिस्क हुन्छ है, आफ्नो ठाउँमा भएको भए पनि अलिक फरक कुरा हुन्छ होइन। जे होस् गाइज यतिको आँट चाहिँ हुनुपर्छ कि यतिको आँट भयो भने होइन लाइफमा केही न केही त हुन्छ। जहाँसम्म लाग्छ मलाई मैले गरेको सङ्घर्षको फल पाउँछु, तर मैले पाउँछु, तर होइन ढिलो चाँडो प्रतीक्षा गर्न सक्छु म गाइज, प्रतीक्षा गर्न सक्नुपर्छ। गिङ्को मिचिनो गिङ्को भन्छ यहाँ, आउमरी मिचिनो गिङ्को भने आउमरी बाटोको ब्याङ्क हे हो गाइस, सब ठिक छ। आजको भ्लग यति नै है, have nice day. धेरै बोल्न मन छैन कि मलाई, त्यही भएर फेरि सन्चो पनि छैन अनि टेन्सन भइरहेको भने के भन्नु यस्तै हो। बाई।